परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले हामीलाई उद्धार गर्न सक्नुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा, युट्युबमा, फेसबुकमा अनि अन्य सामाजिक सञ्जालबाट हामीहरूसँग हुनुहुन्छ, हाम्रा प्रिय प्रिय मित्रहरूलाई हामी उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामीले पहिलादेखि नै भन्दै आएका छौँ सत्यता र खुसामत। सत्यता र खुसामतमा के फरक छ भनेदेखि सत्यता भनेको एउटा लाइनमा हिँडिराखेको हुन्छ, जस्तो सूर्य हिँड्दछ। खुसामत भनेको कस्तो हुन्छ त भन्दाखेरि कसलाई खुसी पार्ने हो त्यहाँ आएर खस्या खुसुक गरिराखेको हुन्छ। त्यहाँको समय, परिस्थिति, परिवेश, भावना सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै यो मानिसलाई के भन्दाखेरि ठिक पर्ला, यो मानिसलाई के भन्दाखेरि ठिक पार्न सकिएला भनेर त्यो उद्देश्य लिएर मानिसहरूको माझमा कोही मानिस आउँछ भने त्यो चाहिँ खुसामत हो। तर प्रियजनहरू, एउटा चाहिँ के भने सूर्य जस्तो अघि मैले भने आफ्नो मार्गमा हिँड्ने, आफ्नो तरिकामा हिँड्ने, सत्यतामा हिँड्ने, अनि यस्तोलाई चाहिँ के भनिन्छ, हामी सत्य भन्दछौँ। प्रियजनहरू, आज सत्यताको नाममा असत्यताको खेती धेरै पटक भएको हामी देख्दछौँ। सत्यताको नाम भजाएर आज धेरै असत्य मानिसहरूले सत्य भएको ढोग गरेको धेरै कुराहरू हामी पाउँदछौँ समाजमा, विशेष गरी हाम्रो समाजमा। प्रियजनहरू, त्यसैले हामी होसियारी हुनुपर्दछ प्रियजनहरू, किनभने प्रियजनहरू हाम्रो जस्तो देशमा धेरै साक्षरता छैन, धेरै हाम्रो जस्तो नेपाली समाजमा नेपालीहरू पनि सोझा साझाहरू, विचार उनीहरूको मन विचार एकदम सोझो खालको छ। त्यसकारण यस्तो सोझो मन भएको मानिसहरूमा अनि उनीहरूको भावनालाई खेल्नलाई एकदमै सजिलो हुन्छ। तर सत्यताले कसैको भावनामा खेल्दैन, आफ्नो के कुरा हो आफ्नो मार्गमा ऊ हिँडिराखेको हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा आज हामी हेर्दछौँ, आजको विषय रहेको छ विश्व धर्म। विश्व धर्ममा त्यस्तै प्रकारका धेरै धर्महरू छन् स्थापना भएका। ती विश्व धर्महरूमा कस्तो कस्तो किसिमको अभ्यासहरू गरिन्छ भन्ने कुराहरू हामी आजको समयमा यो बिहानमा हामी हेर्दैछौँ। त्यो हेर्दै गर्दाखेरि प्रियजनहरू, हामीले यसरी विश्व धर्मको बारेमा हेर्दै गर्दा कसैलाई हामीले क्रिटिसाइज गर्ने होइन कि, तर हामीले बाइबल हाम्रो विश्वास र उनीहरूको विश्वाससँग तुलना गरेर अनि अझ बढ्ता गरिकन प्रभु येशूलाई विश्वास गर्न सक्ने मन र मस्तिष्क अनि समशक्ति मिलोस् र ढुक्क परेर प्रभु येशूलाई विश्वास गर्न सकियोस् भनेर यो उद्देश्य लिएर आजको विषय तपाईँहरूको माझमा प्रस्तुत गरेको छु। आजको विषय रहेको छ विश्वधर्म। विश्वधर्मको आजको भाग 4, आजको भाग 4 रहेको छ सच्चाई केन्द्र नेपाल। सच्चाई केन्द्र नेपाल। प्रियजनहरू, यो सच्चाई केन्द्र नेपाल भनेको धेरै छिटो वृद्धि भएको चिज हो र चाहिँ के भनेदेखि यो नेपालमा ज्यादै गरेर वृद्धि भएको छ र इन्डियामा पनि केही मात्रामा वृद्धि भएको छ। प्रियजनहरू, यो किन, के हो, यो कसरी वृद्धि भयो अनि यसले के गर्छ, के विश्वास गर्छ, हामीले गरेको विश्वास र यसले गरेको विश्वासमा के फरक छ, यो कहिले स्थापना भएको हो, यो कसले स्थापना गरेको हो आदि इत्यादिको चर्चा परिचर्चा आज संक्षिप्त रूपमा यहाँहरूको माझमा गर्नेछौँ। सच्चाई केन्द्र नेपाल तपाईँलाई खुब खुब मनपर्छ होला। गीत गाइराखेको छ, गीत के गाइराखेको छ? परमेश्वर वनमा हुनुहुन्न, परमेश्वर मनमा हुनुहुन्छ। परमेश्वर वनमा हुनुहुन्न, परमेश्वर मनमा हुनुहुन्छ। ईश्वर भन्छ अझ, ईश्वर वनमा हुनुहुन्न, ईश्वर मनमा हुनुहुन्छ। That's right, एकदम राम्रो कुरा हो। तर प्रियजनहरू, त्यसको भित्रभित्र गएर हेर्ने हो भने हामी यसलाई कसरी देख्छौँ हाम्रो बाइबलको ऐनामा हेर्दै गर्दा। प्रियजनहरू, सच्चाई केन्द्र नेपाल एक आत्मिक संस्था हो। आत्मिक संस्था हो भने के आध्यात्मिक संस्था हो। यसलाई कल्ट पनि भनिन्छ प्रियजनहरू, जसले के गर्छ भन्दा भजन र भक्ति गीत र शिक्षा मार्फत पूजामा यानि कि आराधनामा केन्द्रित धार्मिक अभ्यासलाई प्रवर्धन गर्दछ। यसले के भन्छ त भन्दा ईश्वर वनमा हुनुहुन्न, ईश्वर मनमा हुनुहुन्छ भनेर यो कुरालाई फोकस गर्दछ। ईश्वरीय मार्ग भजन मण्डलसँग यो सम्बन्धित छ प्रियजनहरू। यो संस्था विशेष गरी पोखरामा लोकप्रिय छ।
विशेष गरी हिन्दू र बुद्धिस्टहरूको भावनालाई सम्बोधन गर्दै इसाई र हिन्दू र बुद्धिस्टहरूको विश्वासलाई समेट्दै यसको स्थापना प्रकाशदीप गैरे र सुशीला कट्टेल गैरेले 2014-15मा अथवा नेपाली वर्ष 2071 स्थापना गरेका हुन्। प्रियजनहरू, फेरि पनि तपाईँलाई मैले यहाँनिर दोहोऱ्याउने कुराहरू विचार गरेँ कि कसरी स्थापना भएको छ, उसको उद्देश्य के हो त भन्दाखेरि प्रियजनहरू, यसमा विशेष गरी हिन्दू र बुद्धिस्टहरूको भावनालाई सम्बोधन गर्दै हिन्दू र बुद्धिस्टहरूको भावना के छ प्रियजनहरू, हामीले विचार गर्नुपर्छ। जो मान्छेले जन्मेदेखि नै अनि परम्परादेखि नै मानिआएको जुन धर्म छ, देवताहरू छन्, परिपाटीहरू छन्, यसलाई चटक्क छोड्नलाई एकदमै सङ्घर्ष पर्दछ, एकदमै सङ्घर्ष पर्दछ प्रियजनहरू। हाम्रो बिचमा पनि त्यो सङ्घर्ष नभएको होइन, सङ्घर्ष छैन, सङ्घर्ष थियो पनि प्रियजनहरू। पुरानो कुरा हामी परापूर्व कालदेखि मानिआएको कुराहरूलाई मानेन भने हाम्रो समाजमा खराबी हुँदछ, हामीलाई कसैले पनि वास्ता गर्दैन जस्तो मलाई भइरहेको छ प्रियजनहरू। यो एक सङ्घर्ष हो प्रियजनहरू। जसरी एउटा धर्मबाट अर्को धर्ममा चटक्कै उसलाई छोडेर चट्ट जानु एउटा सङ्घर्षको कुरा हो प्रियजनहरू। तर यो सङ्घर्षलाई मानिसहरूले त्यस्तो किसिमको सकस नगरिकन कसरी परिवर्तन हुन सकिन्छ भनेर खोजिराखेका हुन्छन् प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि हिन्दू र बुद्धिस्टहरूलाई ठ्याक्कै मिल्ने गरेर उनीहरूको पुरानो परापूर्व कालदेखि गर्दै आएको पूजा आजा, टिका टालो, श्राद्ध क्रिया, काज क्रिया आदि यति केही पनि छोड्नु नपर्ने गरेर एउटा उनीहरूको चाहिँ के भने उनीहरूलाई चाहिँ नयाँ मार्ग प्रदान गरिएकोलाई के भनिन्छ, सच्चाई केन्द्र नेपाल भनिन्छ प्रियजन। जसले सच्चाई केन्द्र नेपाल भनिएको छ, तर नाम अनुसारको काम भने हाम्रो बाइबलीय दृष्टिकोणमा छैन प्रियजनहरू। विशेष गरी यसले हिन्दू र बुद्धिस्टहरूको भावनालाई, यानि कि उनीहरूले तपाईँ के गर्दै हुनुहुन्छ, श्राद्ध गर्दै हुनुहुन्छ, दसैँमा टिकोटालो गर्नुहुन्छ, दसैँ मनाउनुहुन्छ, कालीको पूजा गर्नुहुन्छ, महादेवको पूजा गर्नुहुन्छ, what ever तपाईँ जे गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, जानुहोस्, जानुपर्छ, गर्नुपर्छ, तर यतातिर पनि आउनुपर्छ भनेर भन्दै गर्दा प्रियजनहरू, मानिसहरूलाई त्यो एकदम चाहिँ कस्तो लाग्यो भने कम्फर्ट लाग्यो, एकदम सुख र शान्ति लाग्यो मानिसलाई। ओहो यस्तो भयो त, इसाई हुनलाई त जान त मन छ, तर यो छोड्नुपर्ने, त्यो छोड्नुपर्ने, यो छोड्नुपर्ने, त्यो छोड्नुपर्ने, कतिलाई रक्सी छोड्नुपर्ने, चुरोट छोड्नुपर्ने, के छोड्नुपर्ने, सबै छोड्नुपर्ने। कति गाह्रो छ प्रियजनहरू, कति गाह्रो छ साँघुरो ढोकामा छिर्नको लागि, कति गाह्रो छ साँघुरो बाटोमा हिँड्नको लागि। फराक बाटोमा हिँड्नलाई कति सजिलो छ, राम्रो छ, आनन्द छ। त्यो कुरालाई मध्यनजर गरेर चाहिँ यो चाहिँ के भनेदेखि स्थापना भएको सच्चाई केन्द्र हो। तपाईँहरूमध्ये अब कुन चाहिँ मनपर्छ हेर्नुहोस् है, कुन चाहिँ मनपर्छ तपाईँहरूलाई पनि सकस भइरहेछ कि, सकस भइरहेछ कि कुन चाहिँ मनपर्छ? अब यो संस्था परम्परागत उपासनामा भन्दा आत्मचिन्तनतर्फ परमेश्वरलाई अनुभूत गर्न सकिन्छ भनेर शिक्षा दिन्छ। भन्नुको मतलब परम्परागतमा यसले उपासना गर्दैन, कुनै पनि किसिमको परम्परालाई यसले फोकस गर्दैन, तर यसले आत्मचिन्तन गर, जस्तो भजन सङ्ग्रह 1 भनेको जस्तो मनन गर, आत्मचिन्तन गर। आत्मचिन्तन भनेको आत्मामा नै तिमी भित्र नै ईश्वर हुन्छ, त्यही चिन्तन गर, त्यही चिन्तन गर भन्ने किसिमको कुरा चाहिँ यसले सिकाउँदछ। कहीँ ईश्वर छैन, मनमा नै ईश्वर छ, वनमा ईश्वर छैन, मनमा ईश्वर छ। त्यसकारण मनमा नै फोकस गर, आफ्नै मनमा फोकस गर, आफूलाई जे मन लाग्छ गर्नको लागि त्यो गर भनेर यसले चाहिँ भन्दछ। यसको शिक्षामा हिन्दू र इसाई विश्वासका तत्त्वहरू मिसाएका छन्। फेरि पनि हेर्नुहोस् है, हिन्दू अलि बुद्धिस्ट भनेको थिएँ, फेरि पनि हिन्दू र इसाई विश्वासका तत्त्वहरू पनि मिसाएका छन्। हिन्दू र इसाई बुद्धिस्ट सबैका कुराहरू त्यहाँ मिसाएर मिश्रित बनाएर एउटा खिचडीको रूपमा बनाएको एउटा के भने यो एउटा कल्ट हो प्रियजनहरू, सबैको लागि हुने प्रकारले बनाएको छ। उनीहरूले कस्तो गौरवका साथ भन्दछन् प्रियजनहरू, सबैको लागि सबैजना अट्ने खालको धर्म हामीले स्थापना गरेका छौँ। कस्तो राम्रो, कस्तो राम्रो मानिसहरूले सुन्दाखेरि हिन्दू पनि अटाउन सक्छ, बुद्धिस्ट पनि अटाउन सक्छ, क्रिस्चियन पनि अटाउन सक्छ, सबै अटाउन सक्छ प्रियजनहरू। तर तिनीहरूले कुनै एकलाई पूर्ण रूपमा चाहिँ पालन गर्दैनन्। न त उनले हिन्दू नै पालन गर्छन् पूर्ण रूपमा, न त उनीहरूले बुद्धिस्ट नै पालन गर्छन् पूर्ण रूपमा, न त उनीहरूले इसाई धर्म नै पालन गर्छन् पूर्ण रूपमा। केही पालन गर्दैनन्, तर उनीहरूले सबै कुरो मिक्स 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 गरेर उनीहरूले सिकाउँदछन्, पालन गर्दछन्। सच्चाई केन्द्रका अनुयायीहरूले सकारात्मक ध्यान र आत्मचित्तलाई परमेश्वरसँग जोडिएको प्रमुख माध्यमको रूपमा मान्दछन्। अर्थात् सच्चाई केन्द्रमा के सिकाइन्छ त विशेष गरी भने सकारात्मक सोच हुनुपर्छ, अनि त्यस्तै गरी आफूले ध्यान गर्नुपर्छ। के को लागि ध्यान थाहा छैन, ईश्वरको लागि ध्यान, ईश्वर हुनुपर्छ, ईश्वरमा ध्यान हुनुपर्छ र आत्मचिन्तनलाई परमेश्वरसँग जोड्नुपर्छ भनेर उनीहरूले सिकाउँदछन् प्रियजनहरू। तर उनीहरूले के सिकाउँदैनन्, के गर्छ गर्दैनन्, म तपाईँलाई बताउँदछु। प्रियजनहरू, सच्चाई केन्द्र र ईसाई धर्मको तुलनात्मक अध्ययन गर्दा, सच्चाई केन्द्र र ईसाई धर्मको तुलनात्मक अध्ययन गर्दा कस्तो देखिन्छ हामी हेरौँ। पहिलो कुरा परमेश्वरको स्वरूप। परमेश्वरको स्वरूप सच्चाई केन्द्रले सिकाउँछ कि परमेश्वरलाई बाहिरी मूर्तिहरू वा मन्दिरहरूमा होइन, हेर्नुहोस् है, मूर्तिमा होइन, मन्दिरमा होइन भन्छ है त, तर आत्मचिन्तन र ध्यानतर्फ खोज्नु पर्छ। यसले आध्यात्मिक ज्ञान र आत्म परिवर्तनलाई परमेश्वरको उपस्थितिको प्रमाणको रूपमा स्वीकार गर्छ। यसले जति धेरै आत्मिक ज्ञान प्राप्त गर्यो, जति धेरै आत्मालाई परिवर्तन गर्यो, जति धेरै सकारात्मक सोचहरू गर्यो, त्यति धेरै ईश्वरको नजिक पुगिन्छ भनेर उनीहरूले भन्दछन्। तर बाइबलले चाहिँ के भन्छ त? यी सबै कुराहरू नगर्नु भन्छ? होइन, गर भन्छ। तर चाहिँ बाइबलले भनेको मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि बाइबलले भने एक व्यक्तिगत परमेश्वरको अस्तित्वलाई स्पष्ट रूपमा सिकाउँछ जो येशू ख्रीष्ट मार्फत प्रकट हुनुहुन्छ। बाइबलले सिकाउँछ एक ईश्वर, बाइबलले सिकाउँछ येशू ख्रीष्ट मार्फत उद्धार र मुक्तिको मार्ग। तर यिनीहरूले यो कुरा सिकाउँदैन। प्रियजनहरू, जस्तो बाइबलले सिकाउने कुरालाई 1 कोरिन्थी 3:16 भनिएको छ, के तिमीलाई थाहा छैन कि तिमी परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमी भित्र बस्नुहुन्छ? अनि यस पदले के गर्छ भने स्पष्ट गर्दछ कि परमेश्वर बाहिरी चिजमा मात्र होइन तर व्यक्तिगत सम्बन्धको रूपमा पनि कार्य गर्नुहुन्छ। यही चिजलाई पनि उनीहरूले परिवर्तन गरेर व्याख्या गर्छन्। कसरी परिवर्तन गरेर व्याख्या गर्छन्? यहाँ चाहिँ ईश्वरले, येशूले भन्नुभयो, येशूको कुराहरू भन्दैनन्, तर ईश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि आत्माभित्र हुनुहुन्छ भनेर बाइबलको कुरा अलिकति ल्याउँछन्। अनि त्यसपछि आएर के त भन्दा उनीहरू हिन्दूको कुरा अलिकति ल्याएर उनीहरूले आफ्नो एउटा मिक्स, एउटा रिमिक्स भन्छ नि, रिमिक्स, पुरानो गीतलाई नयाँ तरिकाले गाएको जस्तो अनि अलि सुन्नमा मजा आउने खालको त्यस्तो किसिमको रिमिक्स पाराले मानिसहरूमा प्रस्तुत गर्दछन्। तर बाइबलले के भन्दछ? प्रभु येशू ख्रीष्टको नाम आएन भने त्यो झुटा शिक्षा हुन्छ। प्रभु येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भनेन भने त्यो झुटा शिक्षा हुन्छ प्रियजनहरू। त्यस्तै गरी पहिलोले के भन्छ उनीहरूले, हामीले अध्ययन गर्दै गर्दाखेरि के पायौँ त भन्दा परमेश्वरको स्वरूप उनीहरूले भन्छ कि चिन्तन गर्ने, हामी भन्छौँ एक परमेश्वर जो अस्तित्वमा हुनुहुन्छ। दोस्रो कुरा प्रियजनहरू, उद्धार र मुक्ति। उद्धार र मुक्तिको बारेमा उनीहरूले के विचार गर्छन्? सच्चाई केन्द्रका अनुयायीहरूले आत्मचिन्तन, ध्यान र सकारात्मक सोचद्वारा आध्यात्मिक पूर्ति प्राप्त गर्न सकिन्छ भन्ने धारणा राख्छन् र त्यसैबाट उद्धार र मुक्ति हुन्छ भन्छन्। जब सच्चाई केन्द्रका मानिसहरूले भन्छन् यो सच्चाइको कुरा हो, यो सत्य कुरा के हो भने आत्मचिन्तन गर मुक्ति पाऊ, ध्यान गर मुक्ति पाऊ, सकारात्मक सोच गर मुक्ति पाऊ, यही नै, यसैले मुक्ति दिन्छ तिमीलाई, यसैले शान्ति दिन्छ, यसैले चङ्गाई दिन्छ। त्यसकारणले आत्मचिन्तन, ध्यान र सकारात्मक सोच गर मुक्ति पाऊ भनेर उनीहरूले भन्छ। तर प्रियजनहरू, तर ईसाई धर्ममा उद्धारको आधार येशू ख्रीष्टको बलिदानमा आधारित छ। उद्धारको आधार येशू ख्रीष्टमा के छ? आधारित छ। बाइबलले भन्छ कोही पनि मान्छे धर्मी छैन, तर यिनीहरूले भन्छ जब आत्मा चिन्तन गर्छौँ, ध्यान गर्छौँ, सकारात्मक सोचाइ गर्छौँ, मुक्ति पाउँछ। बाइबलले भन्छ प्रभु येशू बाहेक मुक्ति दिने कोही पनि छैन। एफिसी 2:8 भन्दछ कि किनकि अनुग्रहले तिमीहरू विश्वासद्वारा बचाइएका छौ, त्यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। त्यसकारणले प्रियजनहरू, मानिसहरू आफैले स्वर्ग जान सक्दैन, उसको लागि कसैले बोकेर लगिदिनुपर्छ। त्यो बोकेर लगिदिनको लागि बोकिने योग्यको हुनुपर्छ। बोकिने योग्यको हुनुपर्छ भन्दै गर्दा जब हामी प्रभु येशूमा विश्वास गर्छौँ, उहाँले म बोक्छु भनेर निश्चित गर्नुहुन्छ। जब उहाँले म बोक्छु भन्दा भन्दै म बोक्छु, तिमी चाहिँ धारामा गएर नुहाएर आऊ, तिमी साह्रै फोहोर रहेछौ, तिमीलाई बोकेर म लान्छु, सफा ठाउँमा लगेर राख्छु, नुहाएर आऊ भनेर साबुन र सरफहरू दिनुहुन्छ। अनि हामीले साबुन र सरफ लिन्छौँ, अनि तर धुँदैनौँ, अनि हामीलाई बोकेर उहाँले लानुहुन्न किनभने तिमी सफा भएनौ भनेर भन्नुहुन्छ।
प्रियजनहरू, अनि सफा हामी जति सफा गरे तापनि हामी सफा हुन सक्दैनौँ, तर अन्ततोगत्वा प्रभु येशूले नै हामीलाई राम्रोसँग धोएर, स्वर्गबाट पानी ल्याएर धोएर अथवा अनुग्रहले धोएर हामीलाई स्वर्गमा लानुहुन्छ। अर्थात् प्रभु येशू बाहेक कसैले पनि स्वर्गमा लान सक्दैन भन्ने कुराहरू यो बाइबलले बताउँदछ, यस पदले बताउँदछ। यस पदले स्पष्ट पार्दछ कि उद्धार कुनै मानवीय प्रयासद्वारा, कुनै ध्यान चिन्तन आदि इत्यादिद्वारा प्राप्त गर्न सकिँदैन, बरु परमेश्वरको अनुग्रहद्वारा मात्र सम्भव हुन्छ। तर उनीहरूले भन्छन् कि ध्यान गर्नुहोस् भने ध्यान गर्नुहोस्, सच्चाई केन्द्रमा आउनुहोस्, सकारात्मक सोच राख्नुहोस्, आत्मचिन्तन गर्नुहोस्, उद्धार पाउनुहोस्। प्रियजनहरू, तेस्रो अभ्यास के छ? उपासनाका अभ्यासहरू कस्ता छन् अथवा आराधनाका अभ्यासहरू कस्ता हुन्छन्? सच्चाई केन्द्रमा भजन, भक्ति गीत भन्छ त्यसलाई, भजन, भक्ति गीत र ध्यान उपासनाका प्रमुख माध्यमहरू हुन्। उनीहरूले धेरै ठुलो धेरै लामो उनीहरूको वचन हुँदैन, यस्तो घन्टा घन्टाको दिन दिनको वचन उनीहरूको हुँदैन। छोटो वचन हुन्छ, नाचगान हुन्छ, ध्यान हुन्छ, प्रार्थना हुन्छ, मिठो मिठो भजन हुन्छ, गीतहरू हुन्छ, अनि त्यसपछि नाच्ने कुराहरू भए मानिसहरूलाई कसो भन्दाखेरि मानिसहरूले सुन्छन् भनेर उनीहरूले त्यो अनुसारको उनीहरू जुन कुन धर्मका मानिसहरूले के सुन्न चाहिरहेका छन् भन्ने कुराहरू छानी छानिकन सुनाउँदछन्। तर प्रियजन, इसाई धर्ममा के हुन्छ त भन्दा आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर एकदम ठोकुवा गरेको हुन्छ। एक ईश्वरमा विश्वास गर्नुपर्छ भनेको छ भनेर ठोकुवा गरेको हुन्छ। तपाईँहरू बाहिरतिर विश्वास गर्नुहुन्छ भने तपाईँको उद्धार हुँदैन नि भएर यहाँ ठोकुवा गरिएको हुन्छ प्रियजनहरू। अनि बाइबलको के भन्छ बाट वचन प्रचार गर्दाखेरि मानिसहरूको अनुहार हेरेर वचन प्रचार गर्दैन, अनि मानिसहरूलाई कसरी के भन्दा खुसी पार्न सकिन्छ भनेर वचन प्रचार पनि गर्दैन प्रियजनहरू। त्यसैले इसाई धर्ममा के हुन्छ? उपासना यानि कि आराधनाको स्वरूप अझ विस्तृत रूपमा गरिएको छ, जसमा प्रार्थना हुन्छ, धर्मशास्त्र अध्ययन हुन्छ, भजन गाउने कुरा हुन्छ, सामुदायिक सङ्गति समाविष्ट हुन्छ। र साथसाथै यूहन्ना 4:24 भनेको जस्तो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेले, उहाँको उपासना गर्नेहरूले के गर्नुपर्छ? आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भनेर फोकस गरिराखेको हुन्छ प्रियजनहरू। आत्मा र सत्यतामा फोकस गर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्, एक परमेश्वरलाई विश्वास गर्नुहोस्, अनि मात्र परमेश्वरमा हाम्रो उपासना पुग्छ भनेर यसरी सिकाइराखेको हुन्छ भने उनीहरूले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि मानिसहरूलाई कुन प्रकारले के भन्दा आनन्द दिन सकिन्छ भनेर एउटा चाहिँ इन्टरटेनमेन्टको हिसाबले उनीहरूले गरिराखेको हुन्छन्। त्यसैले मानिसहरू उनीहरूको सङ्गतिमा जाँदाखेरि के भन्छन् भने कस्तो आनन्द भइराखेको छ, म त छोड्नै सक्दिनँ, कस्तो आनन्द भइराखेको छ। तर चाहिँ प्रियजनहरू, जब चाहिँ यो क्रिस्चियन चर्चहरूमा चाहिँ प्रचार सुन्दै गर्दा प्रियजनहरू, मानिसहरूले भन्छन् मेरो त हृदयमा छुरी हानेको जस्तो घोच्यो, मलाई त घोच्यो, मलाई त छोयो भन्छन्। अनि यो चाहिँ कुरा के हो त भन्दा, छोयो भन्नुको मतलब के हो त भन्दाखेरि उसको पापलाई छोयो, उसलाई घचघच्यायो, उसलाई हे त के गर्दैछस् भनेर भन्यो। तर उनीहरूले के भन्छ त सच्चाई केन्द्रले, आहा मलाई कस्तो आनन्द भयो, मैले जे गरिराखेको छु त्यही कस्तो आनन्दको रहेछ भन्ने कुराहरू उनीहरूलाई त्यो किसिमले बताउँदछन् प्रियजन। अब तपाईँहरू क्षणिक आनन्दमा लाग्नुहुन्छ अथवा घोच्ने कुरामा लाग्नुहुन्छ अथवा सत्यतामा लाग्नुहुन्छ अथवा चाहिँ के भन्दै कि तपाईँको भावना अनुसारको कसैले कुरा भनिदियोस् र त्यसैमा आनन्द भएको महसुस गर्नेतिर लाग्नुहुन्छ। त्यो आफ्नो कुरा हो प्रियजनहरू। आफ्नो यो संसार यति ठुलो छ, आफ्नो आफ्नो तरिकाले बाँच्न सबैले पाउँछ, कसैले कसैलाई बल जफती गर्नु बेकारको कुरा हो प्रियजनहरू। त्यसैले गर्दा प्रियजनहरू हामी हेर्दछौँ उनीहरूले चाहिँ कसरी गर्दो रहेछ त उपासनामा के फोकस गर्दो रहेछ भन्ने कुरा हामी हेऱ्यौँ। तर अब चौथो कुरामा हामी हेर्नेछौँ येशू ख्रीष्टको भूमिका। येशू ख्रीष्टको भूमिकालाई सच्चाई केन्द्रले के भन्छ त? सच्चाई केन्द्रले येशूलाई स्वीकार गर्दछ। हेर्नुहोस् है, फेरि पनि यहाँ मैले शब्द प्रयोग गरेको छु, स्वीकार गर्दछ। सच्चाई केन्द्रले येशूलाई होइन होइन भन्दैन, तर उहाँलाई अनन्य मुक्तिदाता वा परमेश्वरको पुत्रको रूपमा पूर्ण रूपमा मान्दैन। प्रियजन, मुक्तिदाता पनि मान्दैन, परमेश्वरको पुत्र पनि मान्दैन, उद्धारकर्ता पनि मान्दैन। अनि त्यसपछि आएर उहाँलाई के गर्छ? हो हो स्वीकार चाहिँ गर्छ, येशूलाई इन्कार गर्दैन। किन इन्कार गर्दैन? उनीहरू सकारात्मक सोच हुनुपर्छ, सबैलाई सोचौँ न, येशू मात्रै किन, महात्मा गान्धी पनि त ईश्वरै हो नि इन्डियाको, महात्मा गान्धी मात्रै किन, ओशो पनि त ईश्वरै हो, ओशो मात्रै किन, यता के भन्छ मदर टेरेसा पनि त के भन्छ ईश्वरै हो नि एक किसिमको हो। त्यस कारणले यहाँनिर आएर नेपालमा त्यो के भन्छ भनेदेखि मदर टेरेसा मात्रै किन, यहाँ चाहिँ आएर कतिपय नेताहरूलाई तपाईँले देख्नुहुन्छ, कतिपय नयाँ नयाँ जवान नेताहरूलाई मानिसहरूले हाम्रो भगवानै भनेर भनेको पनि त पटक पटक सुनेको होइन र। त्यस कारणले गर्दा सबै त भगवान हुन् नि, येशूलाई मात्रै किन, हामी येशूलाई पनि मान्छौँ, अरूलाई पनि मान्छौँ, नो प्रब्लम, हामी सबैलाई मान्छौँ, त्यसकारण हामीलाई पनि मान। यो किसिमको सिद्धान्त उनीहरूले ल्याउँदछन् प्रियजनहरू। तर इसाईमा चाहिँ त्यस्तो किसिमको कुरा हुँदैन। येशू ख्रिस्ट नै एकमात्र उद्धारको मार्ग हुनुहुन्छ भन्ने कुराहरू येशूमा विश्वास गरेर मात्रै उद्धार पाइन्छ भनेर सिकाउँदछ। जस्तो यूहन्नाको 14:6 भनिएको के छ त भन्दा येशूले भन्नुभएको कुराहरू छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिताकामा कसैद्वारा पनि आउन सक्दैन। यस पदले के स्पष्ट पार्दछ प्रियजनहरू कि येशू मात्रै एकमात्र गुरु हुनुहुन्छ, येशू मात्रै एकमात्र मार्ग हुनुहुन्छ, येशू मात्रै एकमात्र बाटो हुनुहुन्छ, जसद्वारा चाहिँ हिँडेर जाँदाखेरि प्रियजनहरू ठ्याक्कै स्वर्गमा पुगिन्छ, नत्र त कुनै मार्गबाट पनि पुग्न सकिँदैन भनेर यसरी स्पष्टसँग भनिसकेको अवस्थामा हामीहरूले कहाँ गएर आफ्नो मार्ग पक्रिने भन्ने कुरोको सिद्धान्त, भन्ने कुरोको निर्णय आफै गर्नुपर्नेछ प्रियजन, कसैले गरिदिँदैन। त्यसकारणले गर्दाखेरि उनीहरूले येशू ख्रिस्टलाई मान्छन् तर मुक्तिदाता मान्दैनन् प्रियजनहरू। अनि पाँचौं कुरा धर्मशास्त्रीय अधिकार। धर्मशास्त्रीय अधिकारको सम्बन्धमा हेर्दै गर्दाखेरि सच्चाई केन्द्रले विभिन्न धार्मिक परम्पराहरूबाट सिकेका शिक्षाहरूलाई समावेश गरेको हुन्छ। उनीहरूसँग कुनै धर्मशास्त्र उनीहरूको धर्मशास्त्र भन्ने छैन, बनेको छैन, तर विभिन्न ठाउँबाट ल्याएर चाहिँ के भन्छ भनेदेखि उनीहरूको जुन संस्थापक छ, हाम्रो संस्थापक चाहिँ के भनिन्छ भनेदेखि हाम्रो जुन प्रदीप गैरे हुनुहुन्छ र अर्को सुशीला कट्टेल गैरे, दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूलाई नै तपाईँले धेरै जसो देख्न सक्नुहुन्छ। उहाँ नै विशेष गरेर सुशीलाजी र उहाँ नै विशेष गरेर गाउने, नाच्ने, प्रिचिङ गर्ने आदि इत्यादि गर्नेमा सबभन्दा बढी उहाँ नै त्यहाँ चाहिँ के त भन्दाखेरि सक्रिय भएको देखिन्छ। प्रियजनहरू, यसले इसाई धर्मलाई पनि के गर्छ त भन्दा च्यालेन्ज दिइराखेको हुन्छ। कतिपय इसाई धर्मका मानिसहरूले के गर्छन् त भन्दा महिलाहरूलाई पुलपिटमा आउनु हुँदैन, प्रिचिङ गर्न हुँदैन, पुरुषहरूलाई सिकाउनु हुँदैन भनेर भन्ने चलन छ प्रियजनहरू। अनि यसलाई उनीहरूले च्यालेन्ज दिन्छन्। के च्यालेन्ज दिन्छन्? यी महिलाहरू धेरै जसो हेर्नुहोस्, महिला नै सिकाइरहेछ, सुशीला कटेलजी महिला हुनुहुन्छ, उहाँ चाहिँ के भनेदेखि अनि उहाँले नै धेरै जसो चाहिँ के भनेदेखि त्यहाँ चाहिँ आत्मिक कुराहरू अर्थात् त्यहाँ प्रिचिङका कुराहरू, वचनका कुराहरू, नाच्ने कुराहरू अनि गाउने कुराहरू उहाँले नै लिडिङ गरिराखेको हामी पाउँदछौँ। उहाँको स्वर पनि मिठो छ, नाच्ने काम पनि एकदम नाच्न पनि राम्रै नाच्नुहुन्छ, बोली वचन यताउता प्रिचिङ पनि राम्रै छ प्रियजनहरू। त्यस कारणले गर्दा यसले इसाईहरूलाई पनि कतिपय इसाईहरूलाई इरिटेट भइराखेको छ, पुलपिटमा महिला जान मिल्दैन भनेर भनिसकेपछि त्यस्ता महिलाहरू त्यहाँ गएर चाहिँ होमिएका छन्। तर पनि उनीहरूले के भनेदेखि त्यहाँ गएर पनि बोल्न पाएको अवस्था भने छैन प्रियजनहरू। तर चाहिँ के भने उनीहरू त्यो प्रकारले मानिसहरूलाई उनीहरूको धर्मको जुन शास्त्रीय अधिकार छ त्यो अधिकार चाहिँ एक ठाउँबाट मात्रै नआएको हुनाले गर्दा कुन धर्मको मानिसहरू कहाँबाट आयो त्यही प्रकारको प्रिचिङ उनीहरूले दिनलाई तयार गर्छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उनीहरूले भावनामा बहेर, भावना बुझेर, मानिसहरूलाई भावना बुझेर उनीहरूको भावना अनुसार उनीहरूले चाहिँ आफ्नो मार्गमा ल्याउँदछन् प्रियजनहरू। तर इसाईमा के हुन्छ त भन्दा इसाई धर्ममा बाइबल नै परमेश्वरको आधिकारिक वचन हो प्रियजनहरू। 2 तिमोथी 3:16 के भनेको छ? सम्पूर्ण धर्मशास्त्र परमेश्वरबाट निस्केको हो, परमेश्वरबाट प्रेरणा भएको हो। यसलाई सिकाउन, सुधार गर्न, त्यस्तै गरिकन धार्मिकतामा तालिम दिनलाई यो लाभदायक छ। प्रियजनहरू, यस पदले के देखाउँदछ भनेदेखि कि बाइबल मात्र सच्चा मार्ग निर्देशक धर्मशास्त्र हो प्रियजनहरू, किनभने यसले ग्यारेन्टी गर्दछ स्वर्गमा जाने तरिका यहाँ लेखिदिए अनुसारले गर्नुभयो भने मात्रै जान सकिन्छ, अरू तरिकाले जान सकिँदैन भनेर ग्यारेन्टी गरिदिएको छ प्रियजनहरू। तर उनीहरूको धर्मशास्त्रले त्यस्तो ग्यारेन्टी केही पनि गर्न सकेको अवस्था छैन, किनभने उनीहरूसँग सटिक उनीहरूको आफ्नो धर्मशास्त्र भने केही पनि छैन।
त्यस्तै गरिकन हामीले धर्मशास्त्रको अधिकारलाई हेऱ्यौँ हामीले। अब उनीहरूले के मान्दछ त भन्दा अनन्त समयको विश्वास। अनन्त समयको विश्वास चाहिँ कसरी गर्छ त? अनन्तता, अन्त, अनन्तता होइन, अन्त भनेको अन्त समयको विश्वास कसरी गर्छ? अन्त समय भनेको के हो त भन्दाखेरि हामी के विश्वास गर्छौँ? प्रभु येशूको दोस्रो आगमनपट्टिको कुरा गर्दैछु म। अन्त समयको विश्वासमा उनीहरूले के गर्छन् भने सच्चाई केन्द्रको शिक्षाहरू शाब्दिक अन्त समय भविष्यवाणीभन्दा आत्मपरिवर्तनमा केन्द्रित हुन्छ। अन्त समयभन्दा आत्म परिवर्तनमा केन्द्रित हुन्छ। उनीहरूले भन्छन् के भने अन्तको समय जेसुकै आओस् हामीलाई त्यो चासो छैन, थाहा पनि छैन, तर हाम्रो आत्मा परिवर्तन भयो भने अन्तको समय जस्तो आयो हामीहरूलाई त्यही समयले हामीलाई के गर्छ? आशिषमय स्थानमा पुर्याउँछ। उनीहरूको त्यो सोचाइ छ। अर्थात् उनीहरूको अन्त समयको भविष्यवाणीमा विश्वास होइन कि आत्मा परिवर्तनमा विश्वास, के भन्छ, सकारात्मक सोचमा परिवर्तन हुँदै जानु। अनि यो प्रकारले गर्यो भने चाहिँ उनीहरूले के भन्छ? शान्ति हुन्छ। तर बाइबलले स्पष्ट रूपमा के भनेको छ? नयाँ स्वर्ग र पृथ्वीको आगमनको भविष्यवाणी गरेको छ। नयाँ के भन्छ स्वर्ग र पृथ्वीको आगमनको भविष्यवाणी गर्दै गर्दा प्रकाशको 21:1 के भन्छ? त्यसपछि मैले नयाँ स्वर्ग नयाँ पृथ्वी देखेँ, किनकि पहिलो स्वर्ग र पहिलो पृथ्वी बितिसकेका थिए। प्रियजनहरू, बाइबलले के भन्छ? एउटा आशा दिन्छ। के आशा दिन्छ? जसले विश्वास गर्छ उसलाई नयाँ स्वर्गमा लानेछ, नयाँ स्वर्ग लिन आउनेछ, नयाँ पृथ्वी आउनेछ, प्रियजनहरू नयाँ स्थान हुनेछ, आशिषमय हुनेछ भनेर यहाँ विश्वास गरिएको छ। तर अन्तको समयमा दोस्रो आगमन हुने कुरामा अनि के भन्छ सच्चाई केन्द्रले विश्वास गर्दैन, किनभने उनीहरूले प्रभु येशूको दोस्रो आगमन हुन्छ भन्ने कुरामा उनीहरूले विश्वासै गर्दैन प्रियजनहरू। तर चाहिँ के भने उनीहरूले भन्छ आत्मा परिवर्तन हुनुपर्छ, तर विश्वासीहरूले भन्छ इसाईहरूले प्रभु येशूको दोस्रो आगमन हुन्छ, स्वर्गमा जान पाइन्छ। प्रियजनहरू, त्यस्तै गरिकन सातौंमा येशूको दोस्रो आगमनको कुराहरू पनि यहाँ मिसाएर मैले राखेको भए हुन्थ्यो, तर छुट्टै राखेको छु। प्रियजनहरू, येशूको दोस्रो आगमनको सम्बन्धमा उनीहरूले के भन्छन्? सच्चाई केन्द्रले येशूको दोस्रो आगमनलाई शाब्दिक घटनाको रूपमा जोड दिँदैनन्। अर्थात् उनीहरूले एउटा कथा हो भन्छन्, यो एउटा मानिसहरूले यस्तो सोचेको मात्रै कुरा हो भन्छन्, मानिसहरूले भनाइ मात्रै हो भन्छन्, तर हुनेवाला केही छैन भन्छन्। यो एउटा सोचाइ मात्रै हो, यो एउटा भनाइ मात्रै हो, यो एउटा मानिसहरूलाई आफ्नो ट्र्याकमा ल्याउनको लागि बताइएको कुरा मात्रै हो, तर यो हुने चाहिँ वाला केही पनि छैन। कसले देखेको छ अहिलेसम्म दोस्रो आगमन भएको कुरा? कसले देखेको छ अहिलेसम्म भन्ने कुरा उनीहरूले गर्छन्। तर प्रियजनहरू, बाइबलमा स्पष्ट रूपमा येशूको महिमा सहित पुनरागमनको घोषणा गरिएको छ। जस्तो मत्तीको 24:30 भनिएको छ, तिनीहरूले मानिसको पुत्रलाई शक्ति र ठुलो महिमाका साथ स्वर्गका बादलहरूमा आउँदै गरेको देख्नेछन्। प्रियजन, सबैले देख्नेछन्, मानिसहरू मानिसको पुत्रलाई शक्ति र ठुलो महिमाका साथ स्वर्गका बादलहरूमा आउँदै गरेको देखिनेछ। त्यो भविष्यवाणी गरिएको छ। यो चाहिँ दोस्रो आगमनको कुरा हो। यस पदले के देखाउँदछ? येशूको महिमा सहित पुनरागमनको सुनिश्चितता दिएको छ। अर्थात् प्रभु येशूको कम्प्लिटली पूर्ण महिमाका साथ प्रभु येशू न्यायाधीशको रूपमा आउनुहुनेछ र हामी सबैले उहाँलाई देख्नेछौँ भनेर चाहिँ यहाँ भनिएको छ। चाहे मरेको होस् चाहे जीवित हो, सबैले दोस्रो आगमनपछि प्रभु येशूलाई देख्नेछन् भन्ने कुराहरू र प्रभु येशूको सँग उनीहरू सबै जानेछन्। अनि त्यस्तै गरिकन स्वर्गको अगाडि सिंहासनमा, त्यो सिंहासनमा सबैजनाले, चाहे क्रिस्चियन हुन् चाहे नन क्रिस्चियन, सबैजनाले प्रभु येशूलाई देख्नेछन्। अनि त्यसपछि त्यहाँ गएर फाइनल न्याय, अन्तिमको न्याय त्यहाँ हुनेछ भनेर चाहिँ भनिएको छ। त्यसैले बाइबलले भन्छ हामीहरूलाई अन्तिम न्यायको लागि तयार गरिराखिएको छ। हाम्रो जीवन छौन्जेल हामीले त्यो अन्तिम न्यायबाट बच्नको लागि, अर्थात् अन्तिम न्यायबाट हामीलाई न्याय पाउनको लागि, अर्थात् अन्तिम न्यायको समयमा हामीलाई आगो होइन तर इनाम पाउने योग्यको काम हामी जीवित छँदै गर्नुपर्छ भनेर बाइबलले सिकाउँदछ। तर हाम्रो ज्यान गइसकेपछि हामीहरूले जति जिन्दगीभरि गर्यौँ त्यो मात्रै, त्यसले मात्रै काम गर्छ। जिन्दगी गइसकेपछि आत्माले गर्न केही पनि सक्दैन, किनभने परमेश्वरले आत्मा सहितको शरीरलाई यो अधिकार दिनुभएको छ, काम दिनुभएको छ, मिसन दिनुभएको छ भनेर बाइबलले विश्वास गर्छ। तर उनीहरूले के विश्वास गर्छन् त भन्दाखेरि अन्त दोस्रो आगमन भन्ने कुरा यो एउटा भनाइ मात्रै हो, यो एउटा कथा मात्रै हो, यो हुँदैन भनेर उनीहरूले त्यसरी दाबी गर्दछन्। प्रियजनहरू, आठौँ, आठौँ कुरामा तपाईँलाई के भन्न चाहन्छु भने अन्त समयमा येशूको भूमिकाको बारेमा उनीहरूले के विचार गर्छन्। अन्त समयमा येशूको भूमिकाको बारेमा उनीहरूले के विचार गर्छन् भने सच्चाई केन्द्रले येशूलाई स्वीकार गर्छ, तर अन्त समयको भविष्यवाणीमा प्रमुख भूमिका हुँदैन। अथवा चाहिँ के भनेदेखि सच्चाई केन्द्रले भन्छ येशू हो, ईश्वर हो, ईश्वर जस्तो हो, हामी पनि उहाँ जस्तै हुन सक्छौँ, तर चाहिँ के भने साँचो ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, हामी पनि येशू जस्तै हुन्छ, हामी पनि राम जस्तै हुन सक्छौँ, हामी पनि कृष्ण जस्तै हुन सक्छौँ, हामी पनि बुद्ध जस्तै हुन सक्छौँ, हामी कोसिस गरौँ, हामी मनमा विचार गरौँ अनि यो किसिमको कुरा गर्छन्। तर चाहिँ येशूले गरेको जो भूमिका छ त्यो भूमिका राम्रो छ, असल छ, हामी पनि त्यही भूमिका गर्नु पर्दछ भनेर उनीहरूले यसरी मानिसहरूलाई विश्वास दिलाउँछन्। प्रियजन, येशूको मात्रै भूमिका किन राम्रो भूमिका गर्ने अरू मानिस छैनन्, अरू चिज छैनन् प्रियजनहरू भनेर उनीहरूले के भनेदेखि च्यालेन्ज दिन्छन्। येशूको भूमिका नराम्रो होइन, राम्रो छ। रामको भूमिका राम्रो छैन, राम्रो छ। कृष्णको भूमिका राम्रो छैन, राम्रो छ। अनि त्यो महात्मा गान्धीको भूमिका राम्रो थिएन, काम राम्रो थिएन, राम्रो थियो। त्यसकारण सबै राम्रो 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 काम गर्ने मानिसहरूको हामीहरूले मानिसहरूलाई पछ्याउनु पर्छ र अनि हामीलाई शान्ति प्राप्त हुन्छ भनेर उनीहरूले त्यो किसिमको विश्वास दिलाउँदछन्। तर बाइबलमा येशू नै अन्त्यकालको न्यायकर्ता हुनुहुन्छ भनेर बताइएको छ। प्रियजन, त्यसलाई उनीहरूले के भनेका छन् त भन्दा यो चाहिँ एउटा कथा मात्रै हो, कल्पना मात्रै हो भनेर भन्दछन्। प्रियजन, प्रकाशको 22:12 भनिएको छ, हेर म चाँडै आउँदछु मेरो प्रतिफल लिएर भनेर जुन प्रकारको भनिएको छ। प्रियजन, त्यस कारणले गर्दाखेरि बाइबलमा हामी विश्वास गर्दछौँ कि प्रभु येशू पक्का पनि आउनुहुनेछ, अन्त समयमा प्रभु येशूको भूमिका न्यायाधीशको जस्तो हुनेछ भनेर चाहिँ हामी विश्वास गर्दछौँ। तर उनीहरूले अन्त्यको समयमा कोही न्यायाधीश हुँदैन, हामीले नै जति मनन गर्न सकेका छौँ त्यसैबाट जति धेरै तपाईँहरू यहाँ सच्चाई केन्द्रमा आउनुहुन्छ त्यति धेरै तपाईँको चाहिँ के भन्ने उद्धारको निश्चितता हुन्छ भनेर उनीहरूले बताउँदछन्। यस पदले चाहिँ के बताएको छ त हामीलाई भनेदेखि, यानि कि प्रकाशको 22:12 के बताउँदछ त भन्दा येशूको अन्तिम न्याय चाहिँ अथवा अन्तिम न्यायदाताको रूपमा येशूको भूमिका हुन्छ भनेर हामी विश्वास गर्दछौँ। प्रियजनहरू, तपाईँलाई अहिले मैले बाइबलमा विश्वास गर्ने मानिस र सच्चाई केन्द्रमा कस्तो कस्तो प्रकारको विश्वास गरिन्छ यसलाई तुलनात्मक अध्ययन गर्दा के देखिन्छ भन्ने बारेमा बताएँ। यो चाहिँ के भने परमेश्वरको पहिलो कुरो परमेश्वरको स्वरूपको बारेमा उनीहरूले के विश्वास गर्छन्, के विचार गर्छन्, हामी के विचार गर्छौँ। त्यस्तै गरेको उद्धार र मुक्तिको बारेमा उनीहरू सच्चाई केन्द्रले के विश्वास गर्छन्, हामी इसाईहरूले के विश्वास गर्छौँ भन्ने कुराहरू बताएँ। त्यस्तै गरी तेस्रोमा उपासना यानि कि आराधनाका अभ्यासहरू उनीहरूले कसरी गर्छन् र हामीले के कुरालाई विचार गर्नुपर्छ भनेर हामी बताएँ। त्यस्तै चौथोमा प्रभु येशूको भूमिका उनीहरूले प्रभु येशूलाई स्वीकार गर्छन् तर उद्धारकर्ता भनेर उनीहरूले मान्दैनन् भनेर बताए। तर हामीले के गर्छौँ भनेर त्यो पनि बताए। त्यसै पाँचौँमा धर्मशास्त्रीय अधिकारको बारेमा पनि प्रियजनहरू सच्चाई केन्द्रले के कुरालाई धर्मशास्त्रीय अधिकार लिन्छन् र चाहिँ के भनेदेखि हामी कुन कुरालाई लिन्छौँ त्यो पनि तपाईँहरूलाई मैले बताएको छु। त्यस्तै गरिकन अन्तको समयको विश्वास प्रियजन उनीहरूले के गर्छन्, हामीले गर्ने कुराहरू कति फरक छ त्यो पनि बताएको छु। सातौँमा येशूको दोस्रो आगमन उनीहरूले कथा मात्रै हो भन्छन् भने हामी रियालिटी हो, रियल हुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यस्तै गरी आठौँ समयमा आठौँ पोइन्टमा मैले भने अन्तको समयमा येशूको भूमिका के हुन्छ, हामी भन्छौँ न्यायाधीशको जस्तो हुन्छ, उनीहरू भन्छ त्यो कुरा मात्रै हो, केही पनि हुँदैन भनेर भन्दछन्। प्रियजनहरू, त्यसकारण अन्तमा हामीले के विचार गरौँ त भन्दाखेरि सच्चाई केन्द्रले इसाई तत्त्वहरू समावेश गरे पनि यसको विश्वास र अभ्यासहरू बाइबलीय इसाई धर्मबाट उल्लेखनीय रूपमा भिन्न तरिकाले, फरक तरिकाले ल्याएका छन्। बाइबलले येशू ख्रीष्टको सुसमाचारबाट विचलित हुने शिक्षाहरू विरुद्ध चेतावनी दिँदछ, येशूको विरुद्ध लाग्नलाई चेतावनी दिँदछ। जस्तो गलाती 1:8 भनिएको छ, तर यदि हामी बा स्वर्गदूतले तिमीहरूलाई हाम्रो प्रचार गरेको सुसमाचारभन्दा अर्को प्रचार गर्छ भने त्यो श्रापित होस् भनेर भन्दछ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि यस पदले अनुसार पनि कि सुसमाचारबाट जो मान्छे विचलित हुँदछ, जो मान्छे बाइबलमा लेखिदिएको परमेश्वरको जीवित वचनबाट विचलित भएर चिप्लिएर जाँदछ भने त्यो शिक्षालाई सावधानीपूर्वक हामीहरूले पारख गर्नुपर्छ, सावधानीपूर्वक हामीले सिकाउनुपर्छ। जो चिप्लिएर जाँदछ ऊ स्वर्गबाट चिप्लिएर जानेछ प्रियजन, ऊ चाहिँ साँचो शिक्षाबाट चिप्लिएर जानेछ। यो कुरा चाहिँ हामीले निष्कर्षमा हामीले भन्नु आवश्यक छ एउटा विश्वासीको भएको कारणले गर्दा। त्यसकारण प्रियजनहरू, सच्चाई केन्द्रलाई हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले यसो हेर्दा इसाई जस्तो पनि लाग्छ, यसो हेर्दा हिन्दू जस्तो पनि लाग्छ, यसो हेर्दा बुद्धिस्ट जस्तो पनि लाग्छ, यसो हेर्दा सबै कुरा त्यहीँ भएको जस्तो लाग्छ। प्रियजन, अहिलेको जमाना कस्तो छ भने सबै कुरा त्यहीँ भएको जस्तो लागेको पो राम्रो हो त। सबैलाई एउटै ठाउँमा अटाउन सक्ने धर्मलाई सच्चाई केन्द्र भनिएको छ। सच्चाई भनेको के हो त भन्दा सबै मानव जातिहरू, जुनसुकै किसिमको विचार भएका, जुनसुकै धर्म मान्ने मानव जातिहरूलाई अट्न सक्ने एउटा केन्द्र सच्चाई केन्द्र हो भनेर उनीहरूले भनेका छन्। सच्चाई चाहिँ के हो त? मानव जाति हो। सच्चाई चाहिँ के होइन त? परमेश्वरको वचन होइन। सच्चाई चाहिँ के हो त? मानव जाति हो। मानव जाति विभिन्न प्रकारको सोचाइ भएका मानव जातिहरू छन्। ती विभिन्न किसिमको सोचाइ भएका मानिस जातिहरू अथवा विभिन्न जातका, विभिन्न धर्मका, विभिन्न प्रकारका के भनेदेखि सोचाइ भएका, दर्शन भएका मानिसहरू जुन एक ठाउँमा आएर बसेको अवस्था छ त? छैन। कोही मण्डली जान्छन्, कोही मन्दिर जान्छन्, कोही कहाँ जान्छन्, कोही कहाँ जान्छन् प्रियजनहरू। त्यसकारण उनीहरूको फोकस के छ त? यो एउटा यस्तो केन्द्र हो जहाँ आउँदाखेरि सबै ठाउँमा पुगेको जस्तो हुन्छ। त्यसकारण सबैजनालाई यो मानव जातिको लागि एउटा सच्चाइको केन्द्र यस्तो केन्द्र हो, त्यो केन्द्र चाहिँ सच्चाई केन्द्र हो भनेर उनीहरूले फोकस गर्छन्। मानव जातिहरूले भेला हुनुपर्ने केन्द्र सच्चाई केन्द्र हो, किनभने मानव यो सत्य हो, मानवहरू सबै एकै ठाउँमा भएर मिलेर बस्नुपर्छ। त्यस कारणले सच्चाई केन्द्रमा सबैजनालाई स्वागत छ भनेर भनिएको छ। तर बाइबलले के भन्दछ? जो मानिस येशू कहाँ आउँदैन ऊ मानिसले के पाउँदैन त? इनाम पाउँदैन, स्वर्ग पाउँदैन भनेर भनिएको छ प्रियजनहरू। त्यसकारणले हामीहरूले विचार गरौँ, उनीहरूले स्वर्गको कुरा विचार गर्दैन, यही पृथ्वीमा हुन्जेलसम्म मात्रै हो प्रियजनहरू। तर बाइबलले भविष्यसम्मको अनन्त अनन्त जीवनको ग्यारेन्टी गरेको छ। त्यस कारणले गर्दा आज हामीले यो सच्चाई केन्द्रको बारेमा हामीले बुझ्यौँ। योभन्दा अगाडि अघिल्लो एपिसोडमा हामीले के कुरा गरेका थियौँ त भन्दा यहोवाका साक्षीहरूको बारेमा कुरा गरेका थियौँ प्रियजनहरू। त्योभन्दा अगाडि हामीले के कुरा गरेका थियौँ त भन्दा हरे राम हरे कृष्णको बारेमा, हरे राम हरे राम हरे कृष्ण आन्दोलनको बारेमा कुरा गरेका थियौँ प्रियजनहरू। अनि त्योभन्दा अगाडि कल्टहरू भनेको के हो भन्ने बारेमा अनि कुरा गरेका थियौँ प्रियजनहरू। अनि यी कल्टहरूले कसरी काम गर्छ भनेर यसरी कुराकानी गरेका थियौँ प्रियजन। यी सबै कुराहरू तपाईँले विचार गर्नुहोस्, फेरि पनि सुन्नुहोस्, फेरि पनि मनन गर्नुहोस् र बाइबलमा अब के भन्छ तुलना गर्नुहोस्, हाम्रो परमेश्वरको वचन जीवित वचनमा तुलना गर्नुहोस्। अनि त्यसले गर्दा तपाईँलाई के दिनेछ त? प्रभु येशूमा विश्वास, तपाईँको प्रभु येशूमा गरिने विश्वास अझ वृद्धि हुनेछ, अझ वृद्धि भएर जानेछ प्रियजनहरू। त्यस कारणले हामीले यो विश्व धर्मको बारेमा पनि हामीले कुरा गर्नु जरुरी छ। त्यस कारणले आज हामीले सच्चाइको केन्द्रको बारेमा जसरी कुरा गर्यौँ, अर्को समयमा हामी मोर्मनको बारेमा हामी कुराकानी गर्नेछौँ। अनि यी नै बारेमा हामी कुरा गर्दै विश्वभरि छरिएर रहेका धर्महरू के कति छन्, मुख्य मुख्य धर्महरूको बारेमा हामी एक एक गरिकन छलफल गर्नेछौँ, जसद्वारा तपाईँ हामीले विश्वास गरेको स्थान कहाँ ठाउँ हामी कहाँ छौँ र कुन ठाउँमा हामी टेक्ने भन्ने बारेमा अझ तपाईँलाई स्पष्ट हुनेछ। र यसको अर्थ के हो त भन्दा यसको उद्देश्य के हो त तपाईँलाई ती सबै कुराहरू बुझ्दै गर्दा तपाईँले प्रभु येशू नै रहेछ मार्ग, साँचो मार्ग, येशू बाहेक अन्त कहीँ पनि रहेनछ भन्ने कुराहरू तपाईँले महसुस गर्नुहुनेछ, तपाईँले मन्थन गर्नुहुनेछ, तपाईँको विश्वास झन बलियो हुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। हामी कुनै कसैमा विश्वास गर्दैनौँ, प्रभु येशूमा विश्वास गर्दछौँ, त्रिएक परमेश्वरमा हामी विश्वास गर्दछौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरले यी सबै विश्व धर्महरूको सम्बन्धमा विश्व धर्महरूले के कसो गर्छन् भन्ने कुराहरू अध्ययन गर्दै गर्दा परमेश्वर पिता हामीलाई त्यो किसिमको समशक्ति हामीलाई थपिदिनुहोस्, दिनुहोस्, ताकि हामीले तपाईँ परमेश्वरको प्रकाश, तपाईँ परमेश्वरको योजना, हामीमाथि राखिदिएको प्रेम र अनुग्रहको महत्त्व बुझ्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित, अनि त्यस्तै गरिकन ती परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.